सबैलाई मेरो नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टी सङ्खुवासभा जिल्लाको सभापतिको हैसियतले जिल्लाको साङ्गठनिक, आर्थिक, सामाजिक, नैतिक अवस्थाबारे साधारण प्रस्तुत गर्नलाई हाम्रो दोस्रो बन्द सेक्सनमा रहने कुरा अवगत गराउने नै छु सम्पूर्ण पार्टी पङ्क्तिहरूमा। र आजको यो खुल्ला सत्रको कार्यक्रममा धेरै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँ व्याख्या गरिरहनु मैले ठानेको छुइनँ। आदरणीय उपस्थित महानुभावहरू, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको लागि किन जन्मियो, किन आज यति ठुलो भयो, हिजो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर झन्डा लिएर हिँडिरहँदाको अवस्थालाई मैले स्मरण गराउने यहाँहरू धेरैले मलाई बाटो बाटोमा ठाउँ ठाउँमा भनिरहनु भएको छ। आज यो अवस्था देख्न पाउँदा म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण मित्रहरू, हामीलाई के गर्नुपर्छ र यो हाम्रो आजको यो अवस्था कसरी आएको भन्ने कुरा हाम्रो नेपाली काङ्ग्रेसका पूर्व निवर्तमान कार्यवाहक वर्तमान सभापति अनन्त गौलीज्यूले भनिसक्नु भएको छ। तपाईहरूलाई यो मत कसरी आयो, अब तपाईहरूले जिम्मेवारी काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, भोलि हेर्न बाँकी छ भनेर भनिदिनु भयो। विशेष विशेष हामीलाई महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा हामी तपाईँ सबैले छातीमा हात राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर, जिम्मेवार व्यक्ति भएर इमान्दारिताको साथ काम गर्नलाई सबैलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु। हरेक ठाउँबाट, हरेक क्षेत्रबाट हामी इमान्दारिता हुनु महत्त्वपूर्ण छ। विभिन्न तह र तब्काले काम गरिरहँदा काहीँ कमी कमजोरी हुन सक्छ। त्यो कमी कमजोरी जानाजानी गरेको कमी कमजोरी र अन्जानबाट गरेको कमी कमजोरीमा मानवीयताको, मानव अधिकारको यो एउटा पाटो क्षेत्रभित्र पनि पर्न सक्छ। त्यसले गर्दा तपाईँ हामी गाउँ समाजमा यो सङ्खुवासभालाई हामीले कसरी भोलिका दिनमा लानुपर्छ र हाम्रो जिम्मेवारी के के हो भन्ने कुराहरू सबैले हरेक वडादेखि, नगरदेखि र हरेक क्षेत्रमा हामीले इमान्दारिताको साथ काम गर्न आजको आवश्यकता छ। हामीले काम गरिरहँदा विभिन्न चोइटाहरू विभिन्न ठाउँबाट विभिन्न तह र तब्काले हामीलाई हानिरहेको हुन्छ। जसरी आफ्नो चारो खोजीमा रहिरहेको चल्लालाई उडिरहेका चिलहरूले हान्दा चाहिँ कतिखेर उडिने हो थाहै हुँदैन, पत्तै हुँदैन। यस्ता विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा भ्रम छर्ने, गैर जिम्मेवारी बोल्ने, अनुशासनहीनताका बोधहरू झटारो हानेर विभिन्न तह र तब्कामा हामीलाई तितर बितर बनाउनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। त्यस कारणले गर्दा तपाईँ हामीले यो ऐतिहासिक क्षण आज अधिवेशनमा एउटा यो विधि प्रक्रियाले चुन्ने मात्र होइन, हामीले गर्नुपर्ने जिम्मेवारी नै धेरै धेरै छ। त्यस कारणले गर्दा विगत वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले धेरै यहाँ व्याख्या गरेर हामीले यो अधिवेशनको विषयमा भन्नु आवश्यक छैन भन्ने मलाई लागेको छ। सबैले बुझ्नुभएको छ, सबैले जान्नुभएको छ, सबैले देख्नुभएको छ। यो सङ्खुवासभामा हामीले के गर्यौँ हिजो, आज के हुँदैछ र भोलि के हुनेछ। तपाईँले हरेक ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो अधिवेशनबाट जो जो निर्वाचित भएर आउनुहुने जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूलाई म अहिले नै भन्न चाहन्छु, इमान्दारिताको भन्दा बाहेक हिजो पहिला के गरेको थियो, यो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन भनेर हिजोको नीति र थितिको विधि ल्याएर यो पार्टी चल्नेवाला छैन। केन्द्रीय नेतृत्वमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ, मन्त्री पद जस्तोलाई पनि एक सेकेन्डको पनि अवसर नदिकन राखिएको छ। यो पद यहाँ पनि त्यस्तै हुन सक्ने सम्भावना हुन सक्ने छ र बाँकी धेरै कुराहरू हाम्रो प्रशिक्षण कार्यक्रमको आवश्यकता छ। यो प्रशिक्षण कार्यक्रम मार्फत र तपाईँहरू आफैले पनि जिम्मेवार व्यक्ति रहेर काम गरिदिनका लागि म एउटा जिल्ला सभापतिको हैसियतले आजसम्म मैले एउटा सङ्खुवासभाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापित व्यक्तित्वको हिसाबले पनि मैले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो अधिवेशनमा विभिन्न तह र तब्काबाट विभिन्न क्षेत्रबाट एउटा हौसला मनाइदिन उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै यो खुल्ला सत्रको कार्यक्रमलाई म यहीँ समापन गर्न चाहन्छु। यहाँहरू सबैलाई हृदयदेखि नै विशेष विशेष धन्यवाद। जय घन्टे, धन्यवाद। अब यसपछिको हाम्रो कार्यक्रममा हामी यो।